सर्वोच्चले के भन्यो? सर्वोच्चले के भन्यो? सर्वोच्चले के भन्यो? शैक्षिक माफिया होसियार, शैक्षिक माफिया होसियार, निजी
जारी गर, जारी गर, जारी गर, जारी गर।
सरकार हामी गोली खान समेत तयार छौँ। विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर। आउँदैन माइक वाला गाडी अगाडि आउँदैन अनुरोध गरेँ। पुरानो ऐन चाहिँदैन। हात उठाएर एकचोटि सबैजना, पुरानो ऐन चाहिँदैन, पुरानो ऐन चाहिँदैन।
पुरा तिम्रा चिप्ला चिप्ला कुराकानी गरौँ भनेर, ओ सरकार कुराकानी गरौँ भनेर, कुराकानी गरौँ भनेर, ओ सरकार कुराकानी गरौँ भनेर। पासो थापी लोभै देखाइ, पासो थापी लोभै देखाइ, वार्ता सार्ता धोका भनेर, ओ सरकार वार्ता सार्ता धोका भनेर, वार्ता सार्ता धोका भनेर, ओ सरकार वार्ता सार्ता धोका भनेर। हाम्रा माग पुरा गर, हाम्रा माग पुरा गर, बिना शर्त बाचा गरेर, औ सरकार बिना शर्त बाचा गरेर, बिना शर्त बाचा गरेर, औ सरकार बिना शर्त बाचा गरेर। शिक्षकको दुःख मर्म, शिक्षकको दुःख मर्म, कसले बुझ्ने आफ्नै ठानेर, औ सरकार कसले बुझ्ने आफ्नै ठानेर, कसले बुझ्ने आफ्नै ठानेर, औ सरकार कसले बुझ्ने आफ्नै ठानेर। पटक पटक धोका खायौँ, पटक पटक धोका खायौँ, विश्वासमा हामी परेर, औ सरकार विश्वासमा हामी परेर, विश्वासमा हामी परेर, औ सरकार विश्वासमा हामी परेर।
के हामी गएर घुँडा टेकेर आन्दोलन फिर्ता लियौँ, विद्यालय शिक्षा ऐन चाहिँदैन भन्नु पर्थ्यो? भनिदिनुहोस्। तपाईहरूले यदि यो नेपाल शिक्षक महासंघले 7वटा मुद्दामा हस्ताक्षर गरेर आन्दोलन फिर्ता लिनु पर्थ्यो, महासंघले शिक्षा ऐन खोज्यो, गल्ती गर्यो भन्नुहुन्छ भने म यहीँ मर्न तयार छु, तर तपाईहरूले त्यस्तो भाष्य प्रयोग नगर्नुहोस् प्लिज। हामी हाम्रा आन्दोलनकारी जो शिक्षक कर्मचारीहरूलाई भनेका छौँ, नेपाल शिक्षक महासंघले विगतमा गरेको सहमति सम्बोधन हुने गरी विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन जारी नभएसम्म नेपाल शिक्षक महासंघले आन्दोलनको मैदानबाट चाहिँ भाग्दैन, आन्दोलनबाट चाहिँ फिर्ता हुँदैन हामीले भनिसकेका छौँ। त्यसै।
छैन, हाम्रो आन्दोलन चलिरहन्छ, कटअप हुँदैन। र हेर्नुहोस्, मसँग एउटा यो लामो डोरी छ, आन्दोलन रूपी डोरी। हेर्नुहोस्, हामी सबै ग्राहक, करार, बाल विकास, हाम्रो सम्पूर्ण थाई अस्थायी सबै समेटिएर यहाँ आइसकेका छौँ। अनि हेर्नुहोस्, यो हाम्रो आन्दोलन चलिरहेछ। सर यता हेर्नु होला, म यसरी गर्छु होइन, हजुरले यहाँ काट्नुहुन्छ होइन, यहाँ काट्ने बित्तिकै यो के हुन्छ त, दुई टुक्रा हुन्छ होइन। ल तपाईँ काट्नु, ल तपाईँ काट्नु होला। हाम्रो यो सरकारले हाम्रो आन्दोलनलाई काट्दै हुनुहुन्छ। ल काटिदिनु भयो, हेर्नुहोस्, यो डोरीलाई काटिदिनु भयो। अलिकति सानो ठुलो भए पनि यो दुई टुक्रा भइसकेको छ होइन सर, दुई टुक्रा भइसकेको छ। अब यो म जोडिरहेको छु है, हेर्नुहोस्, अलिक टाइट गरिदिनुहोस् हजुर, अलिक टाइट गर्नुहोस्, ल टाइट गरिदिनुहोस्। ओहो, शिक्षकको हातमा पनि ताकत छ। धन्यवाद, अझ टाइट गर्नुहोस्, ओ टाइट गरिदिनुहोस्। हो भयो सर, अझ एकपटक फेरि नोट लगाइदिनु। ल हेर्नुहोस्, धेरै धेरै धन्यवाद। ओहो, कति एकदम टाइट गरिदिनु भएको छ, तपाईँहरू हेरिराख्नु भयो होला। यो उहाँले यो डोरीलाई काटिदिनु भएको छ, छोट्याइदिनु भएको छ। म यति हेरायो भने सानो हुन्छ, यति हेरायो भने सानो हुन्छ, यहाँले काटिदिनु भएको छ होइन। तर हामी के भन्छौँ, शिक्षकको कलममा ताकत छ, जादु नभन, ताकत छ, ताकत छ। हेर्नुहोस्, फेरि नभन्नु होला कि यो पकेटबाट नै धागो चेन्ज गरिदिनु भयो भनेर। म यो धागो यहाँ हातमा बेरिराखेको छु होइन, यसरी बेरिसके। अनि बेरिसक्दा यहाँ यो काटिएको भाग यहाँ छ सर, तपाईँ हेरिराख्नु भएको छ, तपाईँ हेरिराख्नु भएको छ, काटिएको भाग यही छ। अनि शिक्षकको कलममा ताकत छ। उहाँले हाम्रो सरकारले त काटिदिनु भयो, तर यो शिक्षकको कलमले यो फेरि जोडिन्छ। त्योभन्दा लामो हाम्रो यहाँ आन्दोलनको यो पुरै भरेको हुन्छ। हेर्नुहोस्, अब नभन्नु होला पकेटबाट चेन्ज भइरहेछ धागो। फु गर्नुभयो, हजुर पनि फु गरिदिनुहोस्, फु गर्नुभयो। म अझ बेरिँदैछु, धागो यही छ, शिक्षकको कलममा के छ, ताकत छ, धागो यही छ, गाँठो पारेको भाग यही छ। हेलो सर, गाँठो पारेको भाग यही छ, गाँठो पारेको भाग यही छ। मैले बेरिसकेको छु। हाम्रो सरकारले काट्नु भएको थियो, तर यो कलमको ताकत, शिक्षकको कलमको ताकतले यो जोडिसके, हो जुटिसक्यो सर। तपाईँले यो आन्दोलन जति काटे पनि कट्नेवाला छैन। हाम्रो त्योभन्दा लामो भइसक्यो। हे सरकार, हे सरकार, तानेर हेरिहाल्नु, जुटिसक्यो। तान्नुहोस्, ताली बजाइदिनु होला, हाम्रो आन्दोलन जुटिसकेको छ। तानेर हेर्नुहोस्, खोइ त हाम्रो सरकारले हाम्रो आन्दोलनलाई पानीको फोहाराले, लाठी चार्जले लखेट्न खोज्नुभयो, काट्न खोज्नुभयो, तर हे सरकार, हामी कटेका छैनौँ, अझ हामी। धन्यवाद। एउटा सूचना छ, एकजनाले भिडियो बनाउन मोबाइल लिनुभयो, अनि त्यो मोबाइल स्विच अफ छ, अनि मोबाइल फर्काउनु भएको छैन। जुन महानुभावले त्यो मोबाइल लिनुभएको छ, कृपया मलाई फर्काइदिन अनुरोध गर्दछु। त्यो साथीको मोबाइल हो, अनि भिडियो बनाउने बेलामा उहाँ लिनुभएको थियो, तर उहाँसँग नै छ र स्विच अफ भइसकेको छ। कृपया मलाई फिर्ता गरिदिनको लागि म अनुरोध गर्दछु। धन्यवाद।
होला यो आन्दोलनमा। साथीहरू शिक्षक शिक्षिका सुन भाइ भन्दैछु चोकैमा। साथीहरू शिक्षक शिक्षिका ए सुन भाइ भन्दैछु चोकैमा। दुई चार दिनमा हेर्दिनौ हामीलाई ए सुन सरकार तिमीले सदनमा। दुई चार दिनमा हेर्दिनौ हामीलाई ए सुन सरकार तिमीले सदनमा। होइन भने सडकको आन्दोलनले उडाउला, होइन भने सडकको आन्दोलनले उडाउला, अनि सरकार रुँदै बस्नु, अनि सरकार रुँदै बस्नु। होइन भने सडकको आन्दोलनले उडाउला, होइन भने सडकको आन्दोलनले जलाउला, अनि सरकार रुँदै बस्नु, अनि सरकार रुँदै बस्नु।
पुरानो ऐन खोलामा,
पुरानो ऐन खोलामा,
नयाँ ऐन झोलामा,
खोलामा,
नयाँ ऐन खोलामा,
नयाँ ऐन झोलामा,
पुरानो ऐन खोलामा,
नयाँ ऐन झोलामा,
पुरानो ऐन खोलामा।
बाहिर सरकार कान खोल, बाहिर सरकार कान खोल।
कान खोल, कान।
शिक्षक कर्मचारी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
शिक्षक कर्मचारी एक हौ, शिक्षक कर्मचारी एक हौ। आन्दोलन जारी छ,
जारी छ, जारी छ।
आन्दोलन जारी छ। हामी पछि हट्दैनौँ,
हट्दैनौँ, हट्दैनौँ।
पेसागत मर्यादा कायम गर।
जारी गर, जारी गर।
छोटे राजा होसियार,
होसियार, होसियार।
छोटे राजा होसियार,
होसियार, होसियार।
शिक्षा खेप्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
शिक्षा खेप्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
प्रहरी दमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
प्रहरी
लागू गर, लागू गर। खोइ।
संसद भवन घेर्ने हो, संसद भवन घेर्ने हो।
शिक्षक बिक्न पाइँदैन, शिक्षक बिक्न पाइँदैन। विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, हाम्रा माग पुरा गर।
हामीले आन्दोलन रोक्यौँ भने विद्यालय शिक्षा विधेयक आउनेवाला छैन, विद्यालय शिक्षा विधेयक जारी हुनेवालै छैन। यहाँ अर्का दिनबाट सुत्नेवाला छन्, उपसमितिमा पनि काम हुन्न, समितिमा काम हुन्न। त्यसपछि यहाँका शासकहरू सुतेर बस्नेवाला छन्। त्यसकारण यसलाई लम्बाउने हाम्रो कुनै रहर होइन, कुनै हामी रहर हामीलाई।
पुरानो स्टाफको फोटो खिच्ने भन्नुहुन्छ हेमा म्याडमले यहाँ आउनु।
हामीले के भनेका थियौँ भने हामीसित विगतमा गरिएका सहमतिहरू, यो आन्दोलन भनेको विगतमा गरिएका सहमतिहरूलाई कार्यान्वयन गर्ने आन्दोलन हो। फेरि पनि अर्को सहमति गरेर चौथो सहमति गर्ने आन्दोलन हो, यो कार्यान्वयनको आन्दोलन भनेका थियौँ। त्यसैले यो आन्दोलन सम्भवतः नेपालकै राजनीतिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा अनवरत रूपमा 29औं दिनसम्म भएको यो अभूतपूर्व आन्दोलन 29 दिनसम्म लामो भएको छ। किन लामो भएको छ? हामीले सहमति मात्रै गर्थ्यौँ भने 2 दिनमा 3 दिनमा सत्ताधारीहरूले जे भने पनि सही गरिदिन्थे। अहिलेको आन्दोलन किन चोटिलो भयो भने यो कार्यान्वयनको आन्दोलन थियो। त्यसैले यो 29 दिनको तपाईँहरूको यो लाखौं उपस्थितिले आज नेपाल सरकार पनि थाक्न गल्न तयार भएको छ र हामीसित वार्ता गरेर निकास निकाल्नको लागि तयार भएको छ। हामी शिक्षक साथीहरू, हामीले उहिलेदेखि भनेका थियौँ, नेपाल सरकार शिक्षा मन्त्रालय, गृह मन्त्रालय, मन्त्री परिषदबाट गर्नुपर्ने काम, गर्न मिल्ने काम, नियम अनुसार हुने काम यदि सरकारले गर्छ र ऐन सुनिश्चितताको लागि कुनै ग्यारेन्टी गर्छ भने हामीले आन्दोलन छोड्ने त छैनौँ, तर आन्दोलनको स्वरूप परिवर्तन गर्छौँ भनेर हामीले सुरुदेखि नै भनेका थियौँ। त्यसैले हामीले सधैँ के भन्यौँ, यो आन्दोलन विद्यालय शिक्षा ऐन जारी नभएसम्म रोकिन्न भनेका थियौँ। यो आन्दोलन विद्यालय शिक्षा ऐन जारी नभएसम्म रोकिनेवाला पनि छैन। हामीलाई सरकारले केही आश्वस्त पार्न सक्यो, सरकारले हाम्रा माग मुद्दाहरू मन्त्री परिषदबाट सम्बोधन गर्न सक्यो र हामीलाई आश्वस्त र विश्वस्त तुल्याउन सक्यो, विद्यालय शिक्षा ऐनको मिति तिथि मिति सुनिश्चित पार्न सक्यो भने हामीले यो शैक्षिक आम हडतालको स्वरूप हेरेर आन्दोलनको अर्को स्वरूप निर्माण गर्छौँ। हामी सडकबाट अथवा घेराउबाट, धरनाबाट, जुलुसबाट हामी विद्यालय शिक्षा ऐन जारी नभएसम्म भाग्दैनौँ, छोड्दैनौँ। यो कुरा हामी सबै साथीले बुझ्नुपर्छ। विद्यालय शिक्षा ऐनको ऐन त अहिले पनि छ, 2028 को शिक्षा ऐन त अहिले पनि एकदम कोमामा बसेको अवस्थामा छ, नभएको होइन। तर हामीलाई हाम्रा माग मुद्दाहरू सम्बोधन भएको, हाम्रा 24 बुँदे माग मुद्दाहरू सम्बोधन भएको, यहाँ उपस्थित हुने विद्यालय सहयोगी शिक्षिकादेखि लिएर सबै स्थायी शिक्षकहरूका माग मुद्दाहरू सम्बोधन भएको ऐन चाहिएको हामीलाई। त्यो ऐन नलिकन हामीले एक दिन पनि मन्त्रालय उपसमिति कुनै ठाउँमा पनि छोड्ने छैनौँ, हामी घेराउ गर्नेछौँ। म यो सम्पूर्ण साथीहरूलाई विश्वस्त दिलाउन चाहन्छु। आज तपाईँहरूले गरेको यो अनवरत सङ्घर्ष, अनवरत सडक प्रदर्शनका कारणले गर्दाखेरि विद्यालय शिक्षा ऐनको शिक्षा, स्वास्थ्य, विज्ञान तथा प्रविधि उपसमितिमा आज करिब करिब अन्तिम अन्तिम टुङ्गोमा पुगेको छ। यदि हामी सडकमा नआएको भए, यदि हामीले यो अभूतपूर्व प्रदर्शन नगरेको भए विद्यालय शिक्षा ऐन 5 वर्ष आउँदैन थियो। यो हामी ग्यारेन्टी दिन सक्छौँ, किनकि योभन्दा अगाडि 6-6 जना शिक्षा मन्त्री हुनुभयो। सबै शिक्षा मन्त्रीज्यूले मेरो प्राथमिकता भनेको 1 नम्बर विद्यालय शिक्षा ऐन जारी गर्नु हो भन्नुभयो। तर विद्यालय शिक्षा ऐन एक स्टेप पनि अगाडि नबढाइकन 6 जना शिक्षा मन्त्री आफ्नो पदबाट बिदा हुनुभयो। यो दुर्दान्त कथा हामीले बुझेका छौँ। त्यसैले आज विद्यालय शिक्षा ऐनका विधेयकमा धेरै विषयवस्तुहरू परेका छन्। तपाईँ हामीले उठाएका माग मुद्दाहरू करिब करिब विद्यालय शिक्षा ऐनमा 80% सम्बोधन भइसकेका छन्। त्यसलाई चेन्ज गर्ने ताकत कसैको छैन। यदि कुनै मान्यज्यूहरूले फेरि त्यसलाई चेन्ज गर्न चाहनुहुन्छ भने उहाँको पनि शिक्षक महासङ्घले उहाँको राजनीति सिधाइदिन्छ। किनकि हामी शिक्षक महासङ्घले हेरिरहेका हुन्छौँ र उहाँको राजनीतिक अवसानको बिन्दु त्यही हुन सक्छ। त्यसैले हाम्रा माग मुद्दाहरू जति प्रतिशत त्यहाँ परेका छन् ती कसैले चेन्ज गर्नेवाला छैन। हाम्रा थप माग मुद्दाहरू त्यहाँ पार्नको लागि हामी अनवरत रूपमा खटिरहन्छौँ। नेपाल शिक्षक महासङ्घको यो नेतृत्वलाई तपाईँले अभूतपूर्व रूपमा विश्वास गर्नुभएको छ। यस्तो विश्वास यो देश दुनियाँमा कहीँ पनि हुँदैन। यो विश्वासलाई 1, 2, 3 नेपाल शिक्षक महासङ्घले तोड्दैन। तपाईँहरू ढुक्क हुनुहोस्, आश्वस्त हुनुहोस्। र हाम्रो साथीहरू शिक्षक महासङ्घको टोली अहिले यो कार्यक्रम सिद्धिने बित्तिकै हामी नेपाल सरकारसँग अन्तिम र महत्त्वपूर्ण वार्ता गर्न जाँदैछौँ। अन्तिम र महत्त्वपूर्ण वार्तालाई तपाईँले चुनाव साथ हेरिदिनु होला। यदि हामीसँग भएका केही जेन्टलमेन कुराहरूलाई तलमाथि गऱ्यौँ भने फेरि यो जुलुस सिंहदरबारको गेटमा निषेधाज्ञा तोड्दै आउनेछ। म यो सरकारलाई चेतावनी दिन चाहन्छु। यति भन्दै सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सबै शिक्षक साथीहरूलाई नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको तर्फबाट हार्दिक स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
त्यो उपसमितिले 21 गते विषयगत समितिमा पेश गरोस्, विषयगत समितिले फास्ट ट्र्याकबाट प्रक्रिया पुरा गरोस् र त्यो संसदमा छिटो टेबल होस् र टेबल भइसके पछाडि पनि फास्ट ट्र्याकमा यति दिनभित्र शिक्षा ऐन जारी हुन्छ भन्ने विश्वासिलो आधार सरकारमा रहनुहुने जिम्मेवार व्यक्तिहरूबाट हामीलाई प्रतिबद्धता सहित चाहिन्छ हामीले भनेका छौँ। त्यो यदि प्रतिबद्धता भयो भने क्याबिनेटले मुद्दा हाम्रा ती माग मुद्दाहरू हल गर्यो भने हामी आन्दोलनको स्वरूप केही चेन्ज गर्न सक्छौँ भने हो। तर साथीहरूले के बुझ्नु भएछ भने वार्ता मिलिसक्यो, अब घर जाने हो, घरबाट पनि आउने होइन भन्ने बुझ्नु भएछ। प्लिज, आज हामी जाँदैछौँ त्यहाँ। हामी आज नेपाल शिक्षक महासङ्घका 4 जना मात्रै जाँदैनौँ। हामी अब आबद्ध सम्बद्ध घटकका अध्यक्ष सहित जान्छौँ। मैले तपाईँहरूलाई हिजो पनि भनेको छु, अस्ति पनि भनेको छु, यो सडकमा रहेको शिक्षक कर्मचारीहरूको 29 दिनको आन्दोलनलाई नेपाल सरकारले अहिले पनि व्यवस्था गरिराखेको छ। नेपाल सरकार गम्भीर छैन। हामीले व्यवहारबाट, बोलीबाट हामीले पाएका छैनौँ।
नमस्कार, म रामजी सुवेदी र शिक्षकहरूको आन्दोलन 2081-82 सम्बन्धी यहाँहरूलाई केही जानकारी दिनु मैले एउटा भिडियो प्रस्तुत गरेको छु र साथसाथै केही जानकारी र केही फोटोहरू पनि यहाँ प्रस्तुत गर्ने प्रयास गरेको छु। शिक्षा ऐन 2028 लामो समयसम्म पनि नेपालमा नयाँ शिक्षा ऐन जारी नभएपछि र विभिन्न समयमा गठन भएका विभिन्न सरकारहरूले पनि शिक्षा ऐन नयाँ ऐन ल्याउने कुनै चासो नदेखिएपछि शिक्षकहरूले 2081 साल माघको 20 गतेदेखि निरन्तर रूपमा आन्दोलन सुरु गरेको हो। यस अन्तर्गत पालिकामा धरना, त्यस्तै जिल्ला शिक्षामा धरना, शिक्षा विकास तथा समन्वय इकाइ, त्यसै गरी मन्त्रालय र शिक्षा विभागमा हामीले धरना दिने कार्यक्रम गऱ्यौँ र हाम्रा चरणबद्ध कार्यक्रमहरू अगाडि बढे। सरकारले सुन्ने कुनै खालको जमर्को गरेन, जसको कारण हाम्रा मागहरू पुरा गराउन नयाँ शिक्षा ऐन जारी गर्नको लागि 2081 साल चैत्र महिनाको 20 गतेबाट काठमाडौँ केन्द्रित शिक्षक आन्दोलन सुरु गरिएको थियो र देशभरका शिक्षकहरूलाई काठमाडौँमा बोलाइएको थियो, जसले गर्दा सरकारलाई दबाब पुगोस्, शिक्षकका मागहरू पुरा हुन् र नयाँ शिक्षा ऐन जारी होस् भन्ने हाम्रो मुख्य उद्देश्य थियो। 20 गतेदेखि काठमाडौँ केन्द्रित सुरु भएको आन्दोलनमा सरकारले कुनै चासो नदिएपछि 2081 साल चैत्र 26 गतेदेखि सम्पूर्ण शैक्षिक संस्था बन्द गरेर हामी पूर्ण रूपमा काठमाडौँमा केन्द्रित भएका थियौँ। हाम्रा सम्पूर्ण शिक्षक साथीहरू काठमाडौँ आइपुग्नु भएको थियो र यो आन्दोलन निरन्तर 29 दिनसम्म अर्थात् 2081 साल चैत्र 20 गतेदेखि कुनै चाड, कुनै पर्व, नयाँ वर्ष, चैते दसैँ जस्ता सम्पूर्ण चाडहरूलाई शिक्षकहरूले सडकमै बिताउँदै आफ्ना हक र अधिकार खोज्नका लागि शिक्षकहरूले 29औं दिनसम्म काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म शिक्षकहरूले हरेक दिन नाराबाजी गरिरहे, भाषण गरिरहे, विभिन्न गीत कथाको माध्यमबाट, विभिन्न जादुको माध्यमबाट समेत शिक्षकहरूले आफ्ना मागहरू सरकारलाई सुनाउने प्रयास गरे। बेला बेलामा सरकारसँग गरिएका वार्ताहरू उधारो सम्झौता हुँदैन भन्ने कुराहरू भए, किनभने यसअघि नै धेरै भइसकेका सहमतिहरू अहिलेसम्म पनि कार्यान्वयन हुन नसकिरहेको अवस्थामा पनि शिक्षक आन्दोलन गर्नु जरुरी थियो। पूर्व गरिएका सहमतिहरू कार्यान्वयन गराउनु पनि आन्दोलनको एउटा मुख्य मर्म थियो। 2028 पछि नेपालमा राजनीतिक रूपमा धेरै परिवर्तन भए, स्वास्थ्य क्षेत्रमा धेरै परिवर्तन भयो, कृषि क्षेत्रमा धेरै परिवर्तन भयो। यस्ता विभिन्न क्षेत्रहरूमा धेरै परिवर्तन भइरहँदा पनि नेपालमा 2028 सालको शिक्षामा अगाडि जान नसक्नु हाम्रा लागि दुर्भाग्य हो र शिक्षा नै यस्तो वस्तु हो जसले नै संसारलाई नयाँ दिशातर्फ दोहोऱ्याउन र प्रविधिको प्रयोग गर्न सबैभन्दा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसैले पनि यो नयाँ शिक्षा ऐन जारी गर्नु आवश्यक थियो। हामीले निरन्तर आन्दोलन गरिरह्यौँ, 29औं दिनसम्म आन्दोलन गऱ्यौँ, वार्तासँगै आन्दोलनलाई निरन्तरता दिइरह्यौँ। विभिन्न सम्झौताहरू भए पनि उक्त सम्झौताहरू कार्यान्वयन गर्नु र शिक्षा ऐनलाई लिएरै जानु हाम्रो एउटै मात्र मुख्य नारा थियो, उद्देश्य थियो। सरकारसँग वार्ता भएको छ र सहमति भएको छ, 9 बुँदे सहमति भएको छ, जसअनुसार शिक्षकका केही मागहरू सम्बोधन हुने भएका छन् भने अन्य कुराहरू संसद चलिसकेपछि संसदले छिट्टै नै शिक्षा ऐन ल्याउने भन्ने सहमति भएको छ। सोही अनुसार नै 17 गते आन्दोलनलाई स्थगित गरिएको छ र सम्पूर्ण शिक्षकहरू विद्यालय फर्किएका छन्। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।